राष्ट्रसभा सांसदहरूलाई 2 दिने यो अभिमुखीकरण तालिम दिनुभयो, क्लास लिनुभयो। त्यसमा चाहिँ उहाँले सम्बोधन गरेपछि बालेनभन्दा रवि नै उपयुक्त हुन्छ, उहाँसँग वाक्पटुता साथ बोल्ने कला छ, परिपक्वता देखियो, जिम्मेवारीपन देखियो, उहाँ पहिलाभन्दा अहिले धेरै खारिएको नेताको रूपमा विकास हुनु हो भनेर चर्चा भइराख्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रधानमन्त्री रबी लामिछाने भन्दा राम्रो, जनमतले त्यही भन्छ भन्ने कुरा गर्नुभएको थियो। योभन्दा अगाडि पनि उहाँले यही प्रकृतिको स्टार लेख्नु भएको थियो होइन, जनतासँग नबोल्ने, आँखा नजुधाउने मान्छे बरु संसदमा केही सांसदहरूले प्रश्न उठाउँदा पनि प्रधानमन्त्री आएर बोल्नुपर्ने हुन्छ, त्यति बेला बालेनभन्दा रबी नै उपयुक्त हुन्छ, उनी किनभने बोल्छन् होइन, प्रश्नहरूको जवाफ दिन्छन्, भाग्दैनन् प्रश्नहरूबाट भन्ने कुरा गर्नुभएको थियो। यो हिसाबले अब बालेन होइन रबी प्रधानमन्त्री बनेर त्यसमा हर्क साम्पाङले पनि बाहिरबाट साथ दिने चर्चा पनि भइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ पुण्य सर? यो वास्तवमा त्यो हुन सक्छ, सम्भावना छ?
अब यसलाई यसरी हेर्नु पर्यो, हर्क साम्पाङज्यूले अलिकति दूरदर्शी भएर परसम्मको हेरेर अब कम्पेरेटिभली तुलना गर्दा सापेक्षिक रूपमा तुलनात्मक रूपमा बालेन शाह जवाफदेही छैनन्, उत्तरदायी छैनन्, होसे मुन्टो लगाउँछन्, प्रश्नहरूबाट स्किप गर्छन्, संसदीय क्यारेक्टर छैन, अनुभव छैन र उनी 81 प्रधानमन्त्री बन्दा कुनै डिजास्टर हुन सक्छ र पदको मर्यादा नरहन सक्छ र नेपाललाई लिडरसिप गर्ने एउटा क्वालिटी पनि उनमा छैन। र वास्तवमा भन्ने हो भने हर्क साम्पाङले त धेरै कुराहरू उजागर गर्नुभएको छ, जेनजी मुभमेन्टदेखि उनको भूमिकाको विषयलाई लिएर प्रशस्त कुरो उठाएको हुनाले कम्पेरेटिभली यसलाई चाहिँ बेटर एमङ the worst पनि भनिन्छ, नेसेसरी इभिल भन्दा पनि हो।
हो, हजुर, हो,
यसको मतलब यो होइन कि हर्क साम्पाङज्यूले मभन्दा वेल क्वालिफाइड रबी लामिछानेजी हो, यो देशको सबभन्दा उम्दा व्यक्ति रबी लामिछाने हो, सबभन्दा डिजर्भिङ क्यान्डिडेट रबी लामिछाने हो, एब्सोल्युट क्यान्डिडेट उहाँ हो, उहाँको कुनै अल्टरनेटिभ छैन, विकल्प छैन।
हो,
One and only person is the Rabi Lamichhane for the prime ministerial candidate भनेको होइन। उहाँले भनेको यी दुई दारीमा छनौट गर्ने स्वतन्त्रता हुँदा म चाहिँ रबी लामिछानेलाई चयन गर्छु है, किनभने रबी लामिछानेमा अलिकति अकाउन्टेबिलिटी छ, रेस्पोन्सिबिलिटी छ, प्रो पार्लियामेन्ट हुनुहुन्छ, प्रश्नबाट स्किप गर्नुहुन्न, भाग्नुहुन्न, उहाँले सामना गर्नुहुन्छ, धेरै सामन्ती चरित्र देखाउनुहुन्न भन्ने अर्थमा मात्रै भने हो। जबकि बिर्सिनु हुँदैन, हर्क साम्पाङज्यूले बारम्बार सहकारी ठगीको कुरा पनि उठाउनु नै भएको छ।
हो,
2002मा अमेरिका भाँसिएर अमेरिकाको नागरिकता प्राप्त गरेको त्यो पात्रले नेपाल आउँदा अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण दिएको छैन भनेर पनि उहाँले यो प्रश्न उठाउनु भएको छ।
हो,
धेरै कुराहरू उठाउँदा उठाउँदै पनि अमेरिकन युथ काउन्सिलको मेम्बर भन्दा जे भए पनि दुवै अमेरिकन ब्रान्डकै मान्छे हुन्। त्यसपछि तुलनात्मक रूपमा बरु रबी लामिछाने अलिकति यस्तो दारी हुन् कि जसले प्रश्नहरूको सामना गर्छन्, पार्लियामेन्ट्री सिस्टम थाहा छ, त्यतिमा मात्रै हो।
ए त्यतिमा मात्रै, अरू केही होइन होइन? अरू हिसाबले त योग्य होइन नि रवि पनि।
कम्पेरेटिभली अङ्ग्रेजीमा एउटा भनाइ छ नि, बेटर एमङ the worst, खराबहरूको बिचमा तुलनात्मक रूपमा राम्रो, नेसेसरी इभिल पनि भनिन्छ, अनिवार्य खराब भए पनि आवश्यकीय खराब होइन, अनावश्यक खराब होइन कि आवश्यकीय खराबमा एउटा पात्रको रूपमा यो हुन सक्छ भन्ने विकल्प उहाँले तेर्साएको हो।
ए खराबहरू बिचमा पनि अलिकति राम्रो, कम खराब भनौँ न। ए अँ हो हो
तर मार्केटमा अनेक खेतीपाती भएछ।
हो
हामीलाई अलिकति केही विश्वस्त सूत्रबाट आएको सूचना अनुसार बालेन शाहको टिमले हर्क साम्पाङज्यूलाई आउनुहोस् क्याबिनेटमा गृहमन्त्री बन्नुहोस् भन्दा पनि नो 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 भनेर उहाँले आउट राइट रिजेक्ट गरेको भन्ने कुरा पनि आएको छ।
ए अँ उहाँको भनेको सिधै भूमिका उनीको प्रमुख प्रतिपक्षी नै हो होइन?
र कति प्रतिपक्षी हो। अब कतिपयले अहिले के भनिरहेका छन् भने कालान्तरमा अहिले तत्काल के होला, रबी लामिछानेकै नेतृत्वमा पार्टी सरकार गठन भयो र बालेन शाह स्प्लिट भएर गए, टुक्रिए भने पनि हर्क साम्पाङजी महत्त्वपूर्ण उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्छ भनेर कतिपयले अनुमानको खेतीपाती गरेका छन्। तर I don't think so.
हो हो
Harka साम्पाङज्यू अहिले प्रतिपक्ष बन्नको निम्ति मनसा वाचा कर्मणा तयार हुनुहुन्छ र उहाँले रबी लामिछानेलाई त्यस्तो अवस्थामा बाहिरैबाट सपोर्ट गर्न सक्नुहुन्छ प्रतिपक्षकै रूपमा।
हजुर, भनेपछि रवि बालेन भन्दा हर्क नै उपयुक्त हो तपाईँ पोलिटिसियनको रूपमा हेर्दाखेरि?
तुलनै हुँदैन नि। हर्क साम्पाङ भने त हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, जहिले पनि आफ्ना प्रो पब्लिक बनाएको, जनताको खाना नाना छानाको निम्ति लडेको, पानी खुवाउनको निम्ति दिलो ज्यान दिएर लागेको, जनताको काम गरेको, देशभक्त मेयरको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाएको एक परिपक्व माटो प्रेमी व्यक्ति हो। त्यसकारण रबी लामिछाने वा बालेन शाह जस्तो सन्देहास्पद इतिहास बोकेर अहिले पनि लच्छेदार भाषण गर्दै जनताको दिमाग खराब गरिरहेका मान्छेभन्दा कता हो कता हर्क साम्पाङ कामले प्रमाणित गरेको व्यक्ति हो।
हो
एक रुपियाँ कुनै माइकलालले भ्रष्टाचारको चार्ज लगाउन सकेको छैन। हुन त नक्कली माओवादीको चन्दाको धन्दावाला मनोहर कहानिया पनि लगाए, तर त्यो टाई टाई फिस भयो। यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि हिजो खुदै रवि लामिछानेको भाषण पनि कुनै गहिरो पोलिटिकल भाषण चाहिँ होइन। होला मान्छेलाई इमोसनल बनाएर लक्षदार थियो, स्क्रिप्टेड टाइपको उनले त्यो भाषण गरे, अब काव्यात्मक थियो त्यो बेग्लै कुरा, तर त्यो पोलिटिकल कम थियो त्यो भाषण।
होइन, त्यहाँनिर पनि मान्छेले त आलोचना त यसरी गरे नि, जस्तो सांसद हुँदै गर्दाखेरि बैठकहरूमा सहभागी हुन परेन, अलिकति बिदा हुन पर्यो भने कुनै होइन त्यो मोज मस्ती गरेन, होटल रेस्टुरेन्टमा गएर त्यो हाई काटेर बस्ने होइन भन्ने कुराहरू। तर त्यही होटल टुलिपमा हेर्नुहोस् त त्यहाँ के रहेछ, त्यो प्रभु ब्याङ्कको मान्छेको रहेछ त्यो होटल टुलिप होइन, त्यो ललितपुरको। त्यहाँ चाहिँ पटक पटक ब्याङ्क ग्यारेन्टर गरिदिने रवि लामिछानेको यो मुद्दामा सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति मुद्दामा ब्याङ्क ग्यारेन्टर बस्दिने अथवा ब्याङ्क जमानत बुझाउने अथवा ब्याङ्क जमानत बस्दिने त्यही प्रभु ब्याङ्कको मान्छे। र तिन त विवादित पनि रहन्छ, विवादित पनि रहेछ। त्यो विवादित भएर विभिन्न करछलीमा पनि अथवा भनौँ न त्यो नाम आएको भएर बालेन शाह त्यहाँ नगएको भन्ने कुरा नै आयो। कसरी हेर्नु?
अब यो दुवैतिर फेरि स्टन्ट छ। एउटा कुरो रवि लामिछानेले बिचौलियाहरूको एक गिलास पानी नखानु, रमझम नगर्नु, मोजमस्ती नगर्नु भन्नुभयो। ए रमाइलो कुरो त के छ भने हाम्रा केटाकेटीलाई पनि अहिले यो भनिरहनु पर्दैन, हात धुने नङ काट्ने सफा सुगर भई बस्ने बानी बसालौँ भन्ने एउटा रेडियोको विज्ञापन थियो नि, जनचेतनामूलक हो। त्यसै गरी टन्न पानी पिउनु, शौचालय जानबाट वञ्चित नहुनु भन्नुभयो। अब त्यसो त प्राइमरी स्कुलका केटाकेटी लेभलको चेतना रहेछ, पानी पिउन पनि बिर्सिँदा रहेछन् टन्न टाइममा, शौचालय पनि नजानी रहेछन्, दिसा पिसाब रोक्ने बानी पनि रहेछ भनेर हामीले बुझ्नु पर्यो। भनेपछि रास्वपाको सांसदहरू पहिला त केटाकेटी छन् भन्ने कुरो रवि लामिछानेले एक्सेप्ट गरेर त्यो उपदेश दिनुभयो। दोस्रो, मलाई 24 आवर्स रिजल्ट चाहियो, म 24 घन्टा कुर्दिनँ भनेर डिपी अर्यालको भिडियो पनि अहिले भाइरल भइरहेछ, मान्छे हाँसिरहेछन्, उनी पनि प्रशिक्षक। हेर्नुहोस् है, अब स्वर्णिम वाग्लेले जतिसुकै टाई हल्लाएर फाइफुई गरे पनि उनी पनि मूलत पोलिटिकल मान्छे होइन, ग्राउन्डबाट आएको होइन, बौद्धिक होलान्, इन्टेलेक्चुअल होलान्, आफ्नो विषय विज्ञता होला, तर उनी पनि मूलभूत रूपमा राजनीतिक मान्छे होइन। रवि लामिछानेको त कुरै छोडौँ, उनको राजनीतिक अनुभव भनेकै 3 वर्ष 4 वर्ष हो। 69 सालमा खोलेको पार्टी 3 वर्ष आयु पुग्दैछ। त्यस कारणले गर्दाखेरि उनीहरू स्वयं प्रशिक्षणको जरुरी भएका प्रशिक्षक रहेछन्। प्रशिक्षकको त त्यो हालत छ, आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा छ। त्यसकारण रवि लामिछानेको भाषण हेर्दा मलाई के सम्झना आयो भने उही पजेरो गाडी खुब चल्तीमा थियो क्या, चट्ट पजेरो चढेर प्राडो चढेर सर्वहारा मुक्ति र समाजवादको कुरा गर्न सांसदहरू आउँथे। त्यो स्वयं खेल्ने थिएन र मजदुरहरू कुन लेभलमा छन्, खाना नाना छाना भोक रोग गरिबीबाट पिल्सिएका मजदुरहरूलाई करोडौँको गाडी चढेर आएर उपदेश दिनुको के अर्थ? अनि पर हेड 54,000 रुपियाँको बिल चुक्ता गरेर एक रात स्टे गरेको 54,000को बिल पे गरेर कन्टिनेन्टल फुड खाएर अनि बिचौलियाको एक गिलास पानी खानु हुँदैन भन्नुहुन्छ। तपाईँले भनिहाल्नुभयो प्रभु ब्याङ्कवाला इन्ट्रेस्ट ग्रुपै त्यो हो, त्यो होटल हो, त्यो स्टार होटल हो।
हो, विवादित मान्छे रहेछ होइन, मुद्दाहरू परेको।
उहाँहरूले कुनै धर्मशालामा गर्न सक्नुहुन्थ्यो, सामान्य ठाउँमा गर्न सक्नुहुन्थ्यो, पार्टी अफिसमा गर्न सक्नुहुन्थ्यो, त्यहाँ पनि हल ठुलै छ क्यारे, किन गर्नु भएन?
हो हो हो
कुनै फराकिलो ठाउँमा गर्न सक्नुहुन्थ्यो, चौरमा गर्न सक्नुहुन्थ्यो, पाल टाँगेर सामूहिक रूपमा मेस चलाउन सक्नुहुन्थ्यो, वनभोज जस्तो गर्न सक्नुहुन्थ्यो। एक ठाउँमा मानौ न वनभोज टाइपले कतै जाने नगरकोट का, अनि त्यसपछि सस्तो फुडहरू ल्याउने, अब सस्तोमा हुन्थ्यो नि।
हो, फ्रेस पनि हुन्थ्यो होइन। होइन, यहाँनिर अब कस्तो कुरा आयो भने उनीहरूको 2 दिनमा 50 लाख जति झन्डै त्यहाँ खर्च भयो भन्ने कुरा आयो। हर्क साम्पाङले त्यहाँ दार्चुला तुइन बनाउनु भनेर 45 लाख जति जम्मा गरे भनेर त्यहाँ तुइन बनाउन अहिले विकास निर्माण काम गर्न जनतालाई राहत दिएन, उनीहरू चाहिँ यता खर्च गरेर सकाइरहेको छ। हेर्नु त कसरी हेर्नुभयो तुलनालाई कसरी?
यो तुलना गर्दाखेरि के देखिन्छ भने हर्क साम्पाङ भनेको टाई बाँध्नेहरूको स्वार्थ समूहबाट परिचालित होइन, वा गाई बाँध्ने पक्षमा हुनुहुन्छ। यिनीहरू चाहिँ टाई बाँध्नेहरूको स्वार्थ रक्षाको निम्ति हिँडिरहेका छन्, भाषण लक्षदार गर्छन्, मिठो गर्छन्, मन जित्न पनि सक्छन्, तर कुराले चिउरा भिज्दैन। काम गर्ने मान्छे चाहिएको छ। जसरी तपाईँलाई म भनौँ, नेकपा एमालेमा केपी शर्मा ओलीज्यूले राष्ट्रियताको माला मात्रै जप्नु भएन, कालापानी लिपि लिम्पियाधुरा सहितको नक्सा जारी गर्नु छ नि। अब जारी गर्नु भने अब हेर्नु छ त्यो नक्सा के बालेनले प्रधानमन्त्री भएपछि आफ्नो कार्यकक्षमा टाङ्लान्, बालुवाटारमा राख्लान्, सिंहदरबारमा राख्लान्, हरेक मन्त्रालय विभागमा पठाउलान्, यो सन्देहको घेरामा छ। नम्बर 1, यदि पठाएनन् भने उनको पहिलो गाँसमै झिङ्गा हुनेछ। दोस्रो, ग्रेटर नेपालको स्टन्ट पनि गर्न बेर लाउँदैनन् भन्ने कुरा छ। त्यो भने चाहिँ कस्तो भने ग्रेटर नेपालको जनसङ्ख्या 7 करोड हुन्छ, उत्तराखण्ड, उत्तर प्रदेश, युपीको भूभागसहित 7 करोडमा हामी अल्पसङ्ख्यामा पर्छौँ, हामी 3 करोड पनि छैनौँ। भोलि जनमत सङ्ग्रहद्वारा या संसदको 2/3 द्वारा हामी त अखण्ड भारतको हिस्सा हौँ भनेर वैधानिक रूपमै देशको अस्तित्व समाप्त गर्ने, फिजीकरण गरेर सिक्किमीकरण गर्यो भने हामी हेरेको हेरै हुनेछौँ। त्यसकारण यो हामी जस्तो ट्रु नेसनलिस्टले उठाएको ग्रेटर नेपालको एजेन्डा होइन, यो एउटा प्रक्सी वार हो भनेर पनि मान्छेले बुझिरहेका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले जो स्टन्ट भइरहेको छ नि, अब जस्तो उनीहरूले भने शहीदको आमालाई हेर्नु क्या कवितामय छ हेर्नु त।
बिचौलियाको चिया खानुभन्दा अगाडि शहीदको आमा सम्झिनु भन्नु।
अनि 10 करोडको ब्याङ्क ग्यारेन्टी चाहिँ कसले राखिदिएको रहेछ? जबकि बालेन शाह पनि त्यहाँ जान अस्वीकार गर्नुको कारण के रे भने त्यो बिचौलियाहरूकै होटल हो, उनीहरूकै खानपिनमा म किन जान्छु भनेर नगएको भन्ने एक खालको फेरि यताबाट अर्को चिया कपको तुफान चलेको छ।
भर्खरै खुलेको होटल फेरि हेर्नुहोस् है फेरि।
जबकि यिनीहरू समेत महँगो 5 स्टारमा बसेर यस खालको गफ चुट्छन्। फेरि यिनीहरू पनि दुवै उस्तै हुन्, दुवै दारीहरू उस्तै उस्तै हुन्। यिनीहरूलाई देशको भन्दा पनि आफ्नो करियरको चिन्ता छ, आफ्नो कसरी हुन्छ मान्छेलाई लटपट्याउने। उही देख्नु भएन एकजना, अब हाम्रो हिजो कटघरामा उभिनु भएको थियो नि त, कहानी त थाहा पाउनुभयो तपाईँले।
ए ज्ञानेन्द्र शाहीको कुरा के हो हेर्नु त, त्यो विनयजङ बस्नेत भन्ने मान्छे भनेर हिजो विनयजङले नै होइन वरिपरि भन्नाले विनयजङकै साथमा यत्रो माननीय हुन सके, सांसद हुन सके, अभियन्ता भनेर चर्चामा आए, विनयजङकै छत्र छायामा हुर्केको ज्ञानेन्द्र शाहीले यसरी मलाई अपमान गर्ने भनेर हामीसँग बोल्दै हुनुहुन्थ्यो विनयजङले।
विनय त्यही त उहाँ निकै दुखेसो गर्दै हुनुहुन्थ्यो।
कसरी हेर्नुभयो त?
विनयजङ बस्नेतलाई भर्याङ बनाएर सत्ताको
होइन, आज त विनयजङ बस्नेत भन्ने त मान्छे नै होइन जस्तो गरेर त्यो विनयजङ भन्ने मान्छे भनेर को त्यो आम सर्वसाधारण नचिनेको अपरिचित जस्तो गरेर पो बोले ज्ञानेन्द्र।
त्यसरी भन्नुभएको, जबकि विनयजङ बस्नेतजी स्नातक हो, व्यवहारिक शवलाई उहाँले दफन गर्दाखेरि व्यवहारिक शवको व्यवस्थापन गर्दा उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान मिलेको छ, पदक मिलेको छ, उहाँ निस्वार्थ हुनुहुन्छ। र हिजो आज ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही बनाउनु उहाँको ठुलो भूमिका छ। र उहाँले वास्तवमा पाइला पाइलामा कुनै समय ज्ञानेन्द्र शाहीको लेफ्टिनेन्टको रूपमा अगाडि बढ्नुभयो, मलाई समेत प्रताडित गर्नुभएको थियो। आज त्यो कुरा कन्फेसन्स गर्नुभयो उहाँले, होइन? म त विनयजङ बस्नेतले ज्ञानेन्द्र शाहीको लागि कतिसम्म सेक्रिफाइस गर्नुभयो भनेर। अब सवाल चाहिँ के रहेछ भने त्यो एउटा उहाँको भिडियो छ कि एकचोटि त्यो भिडियो पनि देखाइदिउँ, किनभने अब उहाँको पनि धेरै कुराहरू छ। अब आज विनयजङले पनि प्रश्न राख्नुभयो, डिल्लीराम खनालले उठाएको उठाइ हुनुहुन्छ, होइन? अब तपाईँको के छ भने अस्ट्रेलिया भिजिटमा उहाँलाई एउटा प्रश्न सोधियो, तपाईँको जीवनको पहिलो काम के थियो भन्दा नराटी भन्नुपर्दा उहाँले भने मैले पहिलोचोटि चाहिँ भारतीय सेनाको हतियारको अडिट गरेका थिएँ भन्नुभयो, म सिए हुँदा भन्नुभयो। जबकि अब यो कुरो काहीँ कहीँ कहीँ कतै प्रमाणित हुँदैन, हास्यास्पद मात्रै।
होइन, यो त विनयजङ बस्नेतले कमेडी गरेको भनेर भन्ने सक्नुभयो नि तपाईँले।
उहाँले कमेडी गरे भन्नुभयो, जबकि पिएनपी मिडियामा सायद अहिले भिडियो अपलोड भयो होला, नभए पनि भरे भोलि होला। त्यो पुरानो 6 वर्ष अगाडिको भिडियो कुनै कमेडी भिडियो होइन, कुनै प्र्याङ्क होइन, कुनै केही होइन।
होइन, त्यो भिडियो छ त अहिले पनि।
हो, मच्छेन्द्रजीले त्यो भिडियो खिच्नु भएको हो। त्यहाँ मच्छेन्द्र भन्ने मित्र हुनुहुन्छ, अहिले पनि भन्दै हुनुहुन्थ्यो, मैले पिएनपीमा इन्टरभ्यू दिँदा पनि त्यो कुरा मेन्सन भयो। र युवराज खत्रीजीसँग त्यो भिडियोको विषयमा हामीले उहिले पनि छलफल गरेको। अब उहाँ हेर्नु, एकातिर कमर्स ब्याकग्राउन्डको सिए भन्नुहुन्छ, होइन, आफूलाई सिए पढेको भन्नुहुन्छ, अर्कोतिर अब्दुल कलाम भारतीय पूर्व राष्ट्रपतिको नेतृत्वमा बनेको अग्नि 5 बनाउने मिसनमा चाहिँ उहाँ पनि सेलेक्ट हुनुहुन्थ्यो एज अ एरोनोटिकल साइन्टिस्ट टाइपको कुरा गर्नुहुन्छ।
हो, हो, हो,
फेरि नासाको पनि कुरा आउँछ भन्ने बित्तिकै अब यहाँ त
कहिले सिए कहिले नासाको वैज्ञानिक के हो यो?
के हो के हो भन्ने भयो। त्यो भएपछि त्यही कुरालाई टिकाराम यात्रीले देखाइदिनु भयो मोनिटरमा, अनि उहाँले चाहिँ होइन यो त एउटा प्र्याङ्क भिडियो जस्तो हो, यो ठट्टा गरेको, अब उनीहरूले खिचे मेरा बाउको के लाग्छ भन्ने हिसाबले आफ्नो स्वर्गीय पितालाई पनि लक्षित गरेर उहाँले बोल्नु भएको छ। एकचोटि यो पिएनपी खबरको भिडियो पनि हेरौँ न, अब यहाँ के आएको छ भन्ने कुरो।
भने मैले आज यहाँ आएर उभिएर इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ।
जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। त्यहाँ एउटा कुरा
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ, खिचेर कसले हालिदियो त मेरो बाउ के गयो होइन। यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
होइन
म साइन्स पढेको मान्छे हो, पछि म सिए पढेँ दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्छ, जब
प्रधानमन्त्री
अब आज चाहिँ
होइन पुण्य सर, अहिले तपाईँको मेसेन्जरमा एउटा हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, त्यहाँ मेसेन्जर ठ्याक्कै हेर्नुहोस्।
हजुर हजुर
आजभन्दा 6 वर्ष अगाडि उनी सुर्खेतको कथित यो के भन्छ त्यो कुटिए भन्ने हिसाबको त्यो भिडियो पछि उनले बोलेका हुन्थ्यो। हेर्नुहोस् है, टाइटल हेर्नुहोस् त, टाइटल
हो, त्यो बेलामा बकैदा चाँगाथलीमा खिचिएको भनेर उहाँले भन्नुभएको छ।
महालक्ष्मी स्थानमा विनयको घरमा।
बाँचेर फर्किए भन्दै बा आमा भेट्दा खुसी भए ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई भनेर 2019 10 जुनमा यो भिडियो पब्लिस भएको रहेछ।
हो हो,
बकैदा यहीँ छ होइन, पिएनपी मिडियामा
दर्शकवृन्दहरू नमस्कार, म मनोज शर्मा।
यहाँ आएको छ।
अब आज लाइभ आँखाले देख्दाखेरि।
हो, यही भिडियोमा उहाँले हो 6-19 मिनटभित्रको यो भिडियो हो।
यो भिडियोमा अब कतै छ अब भइहाल्यो होइन।
यहाँ एक सेन्टेन्स पनि यो रमाइलो हो, ठट्टा हो, यो प्र्याङ्क हो वा कमेडी गरे हो भन्नुभएको छैन उहाँले होइन। यहाँ यो हामीले फुल लेन्थ हेऱ्यौँ भिडियोको, सबै टप टु बटम हेऱ्यौँ।
हो हो हो, भनेपछि हावा नै बोल्ने रहेछ नि ज्ञानेन्द्र साईले, माननीय ज्ञानेन्द्र साईले।
अब सुन्नु न, अब हाम्रो मुखबाट किन यो सुन्नुहुन्छ? तथ्यहरू छर्लङ्गै छन्। एउटा कुरा आज विनयजङजीले भन्नुभएको छ नि त, धेरै ठुलो कुरो गर्नुभन्दा पनि तपाईँले एसएलसी र प्लस टूको आफ्नो डकुमेन्ट सार्वजनिक गरिदिनुहोस् त भन्नुभएको छ।
हो।
ल गरिदिनु न ज्ञानेन्द्र साईजी, तपाईँले त्यति गर्नुभयो भने नेपाली जनतालाई ठुलो गुण हुनेछ, त्यो मान्छेले जिज्ञासा राखे होइन। अनि तपाईँ अर्को कुरो, उहाँले 2072 साल पाएका केपी शर्मा ओलीज्यूको भारतमा भिजिट हुँदा, स्टेट भिजिट हुँदा त्यसको म्यानेजमेन्ट पनि मैले गरेका थिएँ भनेर यही भिडियोमा बोल्नु भएको छ। कुन हैसियतले उहाँ डिप्लोमेट हुनुहुन्थ्यो कि, उहाँ कुनै प्रशासक हुनुहुन्थ्यो कि, शासक हुनुहुन्थ्यो कि, अनौठो अनौठो कुरा उहाँले गरिरहनु भएको छ।
यहाँनिर अब ठिक छ, अब यो विषयलाई यही छोडौँ। अलिकति अब रबी लामिछानेको विषय कुराकानी गर्दा आज सर्वोच्च अदालतले चाहिँ जस्तो यही वर्तमान अन्तरिम सरकार मा ले अब जस्तो रबी लामिछानेको मुद्दालाई चाहिँ संशोधन गर्ने अथवा सहकारी ठगी मुद्दा मात्रै कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने भनेर महान्यायाधिवक्ताको कार्यालय मार्फत जिल्ला अदालतमा पत्र पठाएको थियो र त्यसका विरुद्ध सर्वोच्च रिट परेर आज सर्वोच्चले चाहिँ त्यो महान्यायाधिवक्ता कार्यालयको निर्णय पेश गर्न अन्तरिम आदेश दिएको छ। कसरी हेर्नु भएको छ? अन्ततोगत्वा के बालेन होइन, यो कतै अदालतबाट पनि रविले अब सहकारी ठगीको मुद्दाको मात्रै हुँदा त्यो देवानी मुद्दा सिभिल होइन मुद्दा बनेर उनलाई अब मन्त्री सांसद हुन कसैले नरोक्ला, त्यो हिसाबले अब के छ यो उनले भन्नाले त्यो मुद्दा संशोधन होला पुण्य सर, त्यो एक ढङ्गले सफाइ पाए जस्तै होला त त्यो अब।
होइन, मैले अस्ति प्राप्त गरेको सूचना चाहिँ क्लियरेन्स लिएपछि तत्कालको लागि बालेन शाहको क्याबिनेटमा उप प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा उहाँले ह्याट्रिक गर्न चाहनुभएको, दुईचोटि बनिसक्नुभयो, तेस्रोचोटिको लागि पनि उहाँ भविष्यको प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहनको लागि अहिले तत्काल कम्प्रोमाइज गरेर बालेन शाहको क्याबिनेटमा आउन चाहनुहुन्छ भन्ने सुने। तर आज फेरि नयाँ कुराहरू सुनिएको छ। अहिले मैले पाएको सूचना चाहिँ के भने छिटोभन्दा छिटो उहाँलाई मुद्दाबाट दरकिनार भइसकेपछि अहिले फैसला त हुँदैन, आदेश मार्फत क्लिन चिट पाएपछि, आदेश मार्फत त्यो मैले सुनेको, यदि क्लिन चिट पाए भने चाहिँ संसदीय दलको बैठक डाक्ने र बैठकलाई नै सर्वाधिकार दिने, संसदीय दलको नेता को छान्ने भनेर।
ए क्लिन चिटै हुन्छ उनलाई?
त्यसपछि रविजीले यसो नाकनुक गर्ने, होइन बालेनजीलाई भनिसकेका छौँ हामीले संसदीय दलको नेता म बन्दिनँ भने जस्तो गर्ने, तर संसदीय दलमा उहाँको बहुमत हुनाले बहुमत संसदीय सांसदहरूले चाहिँ उहाँलाई नै नेता चुन्ने खालको एक खालको खेल चलेको एउटा कुरो त्यो मार्फत बालेनलाई तर्साएर अहिले तपाईँले आलो पालो मान्नु भएन भने रविजी अहिले फेरि संसदीय दलको नेता बन्नुहुन्छ। त्यतिन्जेलसम्म उहाँले अब केही समय खेल्नुहुन्छ, उहाँलाई अदालतबाट क्लिन चिट भयो भने चाहिँ संसदीय दलको उहाँ नेता बन्ने सम्भावना हुनाले अहिले आलो पालोको जेन्टलमेन एग्रिमेन्ट गरौँ भन्ने छ अरे। बालेन शाह चाहिँ कुनै हालतमा हुँदैन, म रविजीले दिएको मान्छे पनि सबै बोकेर हिँड्दिनँ, म आफ्नो हात जगन्नाथ गर्छु भनिरहनु भएको छ। अब यसपछि रविजीले गलाएर आलो पालो अर्थात् 2.5-3 वर्षपछि आफू प्रधानमन्त्री बन्न खोज्नुहुन्छ। किनभने रविजीलाई थाहा छ अहिले बालेन शाहलाई रोक्नु भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय तागतसँग पङ्गा लिनु हो, टक्राउनु हो। र अहिले रविजीलाई रोकियो भने ह्यात्रिका 84को चुनाव कसको लागि 82मा सारियो अनि मधेसको यत्रो सिटको लागि उहाँलाई किन अगाडि सारियो र नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम को मार्फत लागू हुन सक्छ, नयाँ भ्लादिमिर जेलेन्स्की को हुन सक्छ?
त्यो भने चाहिँ महँगो पर्छ उहाँलाई।
अनि त्यसपछि अमेरिकाले मिडल इस्टमा गुमाएको सैन्य क्याम्पहरू नेपालमा पुनर्स्थापित गरेर एसपिपीसँगै स्टेट पार्टनरसिप प्रोग्राम, जब कि तपाईँलाई थाहा छ 2079 साल असार 6 गते एसपिपी सदनले फेल गर्यो, शेरबहादुर देउवाले केपी शर्मा ओलीज्यूको भनाइ मानेर फेल गर्नुभयो, एमसिसी कार्यान्वयन भएन, निष्क्रिय गराइयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यसलाई उहाँले कार्यान्वयन हुन दिनु भएन, बरु बिआरआईमा सिग्नेचर गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चिनको अरबौँ खरबौँ लगानी अनुदान लगानी नेपालमा ल्याउन खोज्नुभयो। त्यसपछि एसपिपीलाई रिजेक्ट गरिसकेपछि जसरी रोड्रिगो डुटर्टेलाई समाप्त पारिएको छ, महेन्द्र राजापाक्षेलाई समाप्त गरिएको छ, फिलिपिन्स र श्रीलङ्कामा पोलिटिकल डिजास्टर गरिएको छ, त्यसै गरी शेरबहादुर देउवा र केपी शर्मा ओलीज्यूको पनि राजनीतिकमाथि कति घात प्रतिघात भयो तपाईँले देखिरहनु भएको छ। त्यस्तै गगन थापाले एसपिपीका बुँदाहरू संशोधन गर्नुपर्छ भन्दा उहाँले चुनाव हारेको अवस्था छ।
होइन, उहाँले त अहिले राजीनामै दिनुभयो, के भयो पुण्य सर, के हो?
म यो विषयमा आउँछु। त्यो
होइन, ठिक छ, त्यो विषयमा एकछिनपछि आउँला। जस्तो रवि बालेनकै विषयमा
हो रवि बालेनको म भन्दैछु। हो, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले
मैले बालेनलाई प्रधानमन्त्री नबनाइ कसैलाई सुख छैन अहिले, त्यही भन्नु खोज्नु तपाईँ।
यस पोइन्ट टु बी नोटेड, जसले एसपिपी पास गर्न चाहेको छ त्यसले 84को चुनाव 82मा ल्यायो।
तर बालेन रविले अदालतबाट जे उन्मुक्ति चाहिँ पाउँदैछ, त्यो कुरा ढुक्क हुनुहुन्छ अब यहाँनिर अहिले भर्खरै अब रवि बालेन अनि उपसभापति अब डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल पनि अब नयाँ सरकार गठनको लागि छलफल भइरहेको भन्ने कुरा आएको छ।
सम्भावना मतलब
फेरि बालेनको अनुहार हेर्दा धुम्म देखिन्छ, के हो यो, कसरी हेर्नु?
बालेनको अनुहारमा सूर्योदय हुने छाटकाटै छैन। अब तपाईँलाई एउटा कुरो भन्छु, रहस्यमय बालेनको रहस्यमय दारीभित्र लुकेका रहस्य भेदन गर्न गाह्रै छ। अब तपाईँलाई यति कुरा भनौँ, मैले अघि भनेको थिएँ एसपिपी पास गर्ने असाइनमेन्टमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सिँगार पटार गरेर जसलाई प्रधानमन्त्री बनाउन चाहे नि त्यो व्यक्तिलाई पन्साउने धृष्टता गराउने त्यो पार्टी पनि फुट्छ, त्यो पन्साउन चाहने व्यक्ति भौतिक रूपमा पनि थ्रेटमा पर्छ र ऊ नरहन सक्छ। त्यस कारणले गर्दाखेरि त्यति ठुलो जोखिम सायद रवि लामिछानेले अहिले तत्काल लिँदैनन्, तर भविष्यको लागि चाहिँ उनले एउटा बिउ रोपे हुर्काए। त्यो भने के भने मुद्दाबाट उनलाई तत्कालको लागि फैसला नभए पनि आदेश मार्फत क्लिन चिट प्राप्त गरे भने वान अफ the prime मिनिस्टरको क्यान्डिडेट म पनि हो, डिजर्भिङ क्यान्डिडेट, म त पार्टीको सभापति भनेर उनले पब्लिक सेन्टिमेन्टमा पनि खेलेका छन्। तर बालेन शाहले खबरदार टाङ अड्काउन पाइँदैन भनेर राजु पाण्डे मार्फत ढुक्कै बालेन्द्र शाह भन्ने मान्छे चाहिँ 5 वर्षको लागि प्राइम मिनिस्टर हो भनेर ठप्पा लगाएका छन्। अनि हाम्रो इन्टरभ्यूको प्रभावले होला सायद बालेन शाहले पनि त्यो पार्टीको विधान तुरन्त संशोधन गर्नु पर्यो। त्यहाँ चाहिँ पार्टी सभापति बाहेक अरू थर्ड पर्सन सेकेन्ड पर्सन पनि संसदीय दलको नेता हुन सक्छ भन्ने प्रावधान राख्नु पर्यो। भोलि मलाई अदालतबाट चिप्राइदिन सक्छन्, कुनै मुद्दा लाल गएर मुद्दा हालिदिन सक्छ, छुस्करहरू गएर मलाई चलाउन सक्छन्। त्यस कारणले गर्दाखेरि म सेफ जोनमा हुनुपर्छ, पार्टीको विधान संशोधन हुनुपर्छ भन्ने अड्डी लिएको भन्ने कुरो पनि सुनिएको छ। त्यो हाम्रो इन्टरभ्यूको प्रभाव होला। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले रविजीको म्याक्सिमम प्रयत्न भनेको चाहिँ आफ्ना मान्छेहरूलाई शक्तिशाली ठाउँमा एडजस्ट गर्ने, मन्त्रालयमा स्वर्णिम वाग्ले, डिपी अर्याल, अझ डिपी अर्याललाई, त्यसपछि संसदीय दलमा आफ्नो पकड बनाइराख्ने र ऐन मौका अनुसार आलो पालोमा नगएमा चाहिँ भविष्यमा पार्टी फुटको पनि उनले जोखिम लिन सक्छन्। उनी 5 वर्ष धैर्यता गर्ने पक्षमा छैनन्, किनभने रविजीलाई राम्रोसँग थाहा छ यो तुफान एकचोटिको लागि आएको हो, यो आवारा तुफान थामिन्छ, अर्कोचोटि घन्टी हेरेर होइन मान्छे हेरेर र पार्टीको नीति हेरेर मान्छे मतदान गर्ने हुनाले फेरि एमाले काङ्ग्रेसकै उभार आउन सक्छ। त्यस कारणले गर्दाखेरि 64मा माओवादी त कमसेकम पोलिटिकली समाजमा आएको थियो नि त, त्यति गर्दा त उसले आफ्नो बहुमत जोगाउन सकेन 70मा भने। अब यहाँनिर के होला कसो होला भन्ने डाउट छ। त्यसकारण अभिनय त कवि नै शैलीमा रवि लामिछानेले अहिले बालेन पन्साएर आफै प्रधानमन्त्री बन्ने जोखिम लिन सक्दैनन्, किनभने त्यसले पार्टी फुट्नेदेखि नैतिक रूपमा पनि आफूलाई एकदम प्रहार गर्ने, हिजो जेन्टलम्यान एग्रिमेन्ट गरे होइनौ भनेर समाजले घेराबन्दी गर्न सक्ने, मधेसले विद्रोह गर्न सक्ने अनेक तत्त्व हुनाले अहिले त्यो जोखिम लिँदैनन्। तर आलो पालोमा सके अहिले गलाउँछन्, नभए पनि न्यु खोजेर उनले बरु पार्टी विभाजित भए होस्, आलो पालोमा उनी जसरी पनि टाङ अडाउँछन् भन्ने कुरो चाहिँ देखियो। यिनीहरूले संसद
होइन, रविको मुद्दामा त अब अर्को 9 गते पेशी भन्ने छ के, 9 गते नै उनले अब मुक्त हो भन्नु ती दुईवटा मुद्दाबाट सङ्गठित अपराध सम्पत्ति सुन्दीकरण मुद्दाबाट उन्मुक्ति पाउन सक्छ
हेर्नु, अब सुन्नु हो, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको के चलखेल छ भन्ने
होइन? अहिले पनि 9 गते पछाडि नै सरकार बन्छ भनेर उनीहरूले पनि त्यस्तै हल्ला चलाएको थिए, के हो?
त्यस्तै छ। अब मैले तपाईँलाई भनिहालेँ, सांसदहरूको पद बहाली, पदको शपथ ग्रहण भएपछि मात्रै बाँकी कोर्स अगाडि बढ्छ भनेर उनीहरूले इन्टरप्रिटेसन गरिरहेको अवस्थामा हामीले संसदीय पद्धति बुझ्नुपर्छ। रवि लामिछानेको मिसिल झिकाउने भनेको छ नि महान्यायाधिवक्ताको कार्यालयबाट हो। अब यहाँनिर अदालतले के गर्छ, जस्तो तपाईँलाई मैले भनिहालेँ, विद्वान अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले क्याटेगोरिकली श्रीमान हजुर यो मुद्दा हेर्नु भएन हजुरले, किनभने हजुर वान्स अपन अ टाइम रविजीको वकिल हुनुहुन्थ्यो, त्यो हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, स्वार्थको द्वन्द्व हुनसक्छ, स्वार्थ बाजिन सक्छ, त्यसकारण यो मुद्दाबाट हजुरले छुटकारा लिनु पर्यो भन्दा बर्च्युट हुँदैन, म आफै यसको सुनवाई गर्छु भनेर न्यायमूर्ति श्री सुनिल कुमार पोखरेलले अडान लिनुभएको कुरालाई नै बालेन पक्ष झस्काउने विषय बनेको छ। त्यस कारणले गर्दाखेरि अब राजनीतिमा everything is possible, nothing is impossible. हेर्नु, दुई तिहाई एक त यहाँ फाप्दैन। अब त्यस्तो वैचारिक केमियोले जोडिएको, रसायनले जोडिएको केपी शर्मा ओलीज्यू र प्रचण्ड त फुटे भने अब अहिले त नेचुरली पनि छैन यिनीहरूको, चाउरे पिरती जस्तो देखिन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले भने जस्तो स्वार्थको लागि होइन, सत्ताको लागि होइन, देश जनता विकास समृद्धिको लागि कदम चाल्नुपर्छ। अब उहाँले गरेको काम कति स्तुत्य छ। ल हेर्नुहोस्, दार्चुलाको तुइन विस्थापित गर्न उहाँले करिब 45 लाख रुपियाँ चन्दा बापत कलेक्सन गर्नुभयो।
यता रवि बालेनले त्यहाँ रास्वपाले 50 लाख सकायो होइन 2 दिनको।
दुई रातमा झ्वाम गरे, स्वा स्वा फप गरेका छन्, उफ्रेका छन्, खाए। अब हेर्नु है, फोकटको रक्सी र फोकटको भोजनले, चार थाल भोजनले यिनीहरू शून्य चाहिँ मोटाउने छन् र अजीर्णको शिकार हुनेछन्। ट्रेडमिलमा दौडिनु पर्ने आवश्यकता होला होइन, बोसे आन्द्रोहरू खुब फस्टौला। त्यस कारणले गर्दाखेरि अब श्रम गरेर जिउ घटाउने कुरो छैन, योगामा गइसक्यो उनीहरू। योगा नराम्रो होइन, योगा गर्नुपर्छ, प्राणायाम योगा चाहिन्छ, तर एलिट क्लासको प्रवृत्तिमा उनीहरू गए उता तुइन विस्थापित गरेर पश्चिम क्षेत्रमा, पश्चिम नेपालमा दार्चुलामा, जहाँ कालापानी लिम्पियाधुराको कथा त्यो भूभागले भन्छ, त्यो ठाउँमा तुइन विस्थापित गर्ने महान मानवीय कार्यको लागि कूटनीतिक र भू राजनीतिक पहल मात्रै होइन, मानवीय पहल पनि हर्क साम्पाङले सुरु गर्नुभयो। हामी धेरै धन्य छौँ होइन। अब हेर्नुहोस्, चर्चा गर्नुपर्ने विषय त कति छ कति। इरानले लगातार ड्रोन र मिसाइल्स अट्याक गरेपछि तेल अभिव भग्न प्राय छ, ध्वस्त प्राय खण्डहर भएको छ। खुद बेन्जामिन नेतान्याहुको अहिले आइरहेको भिडियो एआई जेनेरेटेड हो, उनी भगवानको प्यारो भइसक्यो भनेर।
अहिले त इन्टरिम प्राइम मिनिस्टर अन्तरिम कालको लागि प्रधानमन्त्री अर्कै तोकियो भन्ने पनि, नेतन्याहुलाई रिप्लेस गरेर तोकियो भन्ने कुराहरू आइरहेको छ है,
हो, त्यो भनेको त के भने अब नेतान्याहु he is no more भने जस्तो भयो नि त।
भने जस्तै हो लगभग होइन।
तर अब हामीसँग एक्चुअली त्यस्तो कुनै एभिडेन्स छैन जसलाई हामी प्रुफ गर्न सकौँ। अब अहिलेको जमानामा एआई भिडियो पनि ट्याक्र्याक्कै उस्तै बन्दो रहेछ, डिप फेक हो, डिप फेकबाट आउने।
हो, अडियो भिडियो ठ्याक्कै मिल्छ है, झन्झै गाह्रो हुन्छ छुट्याउनु।
त्यसकारण मलाई नैतिक रूपमा निर्णायक चाहिँ यतातिर संसदमा नभए पनि केपी ओली, अर्कोतिर संसदमा भएको पात्र हर्क साम्पाङ नै हो।
हजुर, यहाँनिर अब जस्तो अहिले आशिका तामाङले चाहिँ स्थानीय तहहरूलाई जस्तो जहाँ पाए त्यही करहरू उठाउने के के भनेर ठाडो निर्देशन रोक भनेको थिएँ, तर धादिङको 13वटै स्थानीय तहले होइन तिमीले भने ठाडो आदेश मान्दैनौ भने, यो सांसद भने ठाडो आदेश अथवा निर्देशन गर्ने मान्छे त होइन होला है।
भले आशिका बहिनीले उठाएको मुद्दा हामीले वर्षौंदेखि उठाएको हो। अवैध रूपमा बालुवा खानी, ढुङ्गा खानी, उत्खनन गर्ने, क्रसर उद्योगहरू राख्ने, भारतीय सहरलाई कङ्क्रिटको जङ्गल बनाउन नेपालका खोलाहरूको प्राकृतिक स्रोत साधनको दोहन गर्ने काम बन्द गरियोस्। यसमा बिचौलियाहरू, धन्दा सेठहरूले नेपाललाई तबाह गर्ने गरी प्राकृतिक सन्तुलन, जैविक विविधता नै नष्ट गर्ने गरी चालिएका अवैध कदमहरू यो जम्मै बन्द गरियोस् भनेर वर्षौंदेखि हामीले यो आवाज उठाएको।
हजुर हजुर।
हर्क साम्पाङले त अझ धरान क्षेत्रमा उपमहानगरपालिका अन्तर्गत कुनै पनि माफियालाई, वन माफिया, भू माफिया, जल माफिया, बालुवा खानीको माफिया, ढुङ्गावाला, अवैध क्रसरवाला माफियालाई ढिम्किन पनि दिनुभएको थिएन। हो, त्यसरी स्थानीय सत्ता चलाउँदाखेरि तिनी मान्छेले स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत त्यो विशिष्ट अधिकार प्रयोग गर्न सक्छन्। तर भलै यसमा आशिकाको इन्टेन्सन ठिकै भए पनि उनी सांसदको रूपमा उनको काम, कर्तव्य, अधिकार के हो? हो, यो काम उनले संसदबाट रोक्न सक्ने ऐन बनाउनु पर्यो नि त। त्यो ठाउँमा उनी छिन्।
खालि बकबक गरेको छ। अब एयरपोर्टको फन्डा हेर्नुहोस्, पहिला चाहिँ यहाँ त पीडितहरू भए, बाइक पार्किङ गर्ने, गाडी पार्किङ गर्ने ठाउँमा अवैध असुली गरियो भनेर हाहाकार गर्न गइन्, जासुसी क्यामेरा पनि फिट गरेर पशुपति क्षेत्रमा घुमिन्, अहिले पनि त्यही चस्मा लगाएर हिँड्छिन्। अहिले चाहिँ काठमाडौँ कुन जिल्ला हो भनेर त्यसरी जग हँसाइरहनु भएको छ, ट्रोलको शिकार हुनुभएको छ।
अहिले त काठमाडौँ कुन जिल्ला हो भन्छ, काठमाडौँ जिल्ला कहाँ पर्छ त्यही
भाइ तिमीलाई के थाहा, तिमी मन्त्री बनाउने हो, अनि त्यसपछि हामीले म त
सञ्चारकर्मीहरूलाई त्यो ढङ्गको सम्बोधन।
खालि धादिङको मात्रै हेर्छु भन्छन्। पहिला नानीमैया दाहाल उहाँभन्दा धेरै बरु चेतनशील हुनुहुँदो रहेछ कि। नानीमैया दाहाललाई यसै गरी प्रतिक्रियात्मक रूपमा त्यतिखेर पञ्चायत विरुद्ध जिताएका थिए, तर यिनको त यिनीहरूको त्यो चेतना स्तर पनि छैन। सुदन गुरुङ पुतलासँग भोट माग्छन्, निर्देशनात्मक भन्न नजानेर गडबडी गरिरहेका छन्। अभिमुखीकरण भन्न उनलाई दिनु त के गर्छन्, ओरिएन्टेसन होइन। त्यस कारणले साउ अक्षर पनि फुटाउन नसक्ने ऐरे गैरे भैरेहरू सांसद भएको बेला यस्तो वितण्डा भइरहेको छ। र धादिङको 13वटै नगरपालिका वा गाउँपालिकाले एकसाथ विद्रोह गरेर तपाईँलाई नीति नियम थाहा छैन, तपाईँ निर्देशन दिने ठाउँमा हुनुहुन्न, हामी तपाईँका आदेशहरू मान्न बाध्य छैनौँ भनेर प्रतिवाद गर्नु, प्रोटेस्ट गर्नु भने आफैमा एउटा सांसदको लागि लज्जाको विषय हो।
हजुर, अन्तिममा एउटा मात्रै विषय, गगन थापा विशेष महाधिवेशनपछि नेतृत्वमा आए, तर सर्लाही 4बाट यो चुनावमा लज्जास्पद हार बिहोरेर अहिले पार्टी नेतृत्वबाट अथवा सभापति पदबाट पनि राजीनामा दिए, कसरी हेर्नु यसलाई?
अब म यसमा एउटा शङ्काको सुविधा लिन्छु। म के शङ्काको सुविधा लिन्छु भने म अहिलेसम्म गगन थापाले पवित्र मनसायका साथ राजीनामा दिएको हो भन्ने कुरा सोच्न चाहन्छु।
ए
मेरो सोच सही निस्कियोस्, मैले लगाएको अन्दाज वा अनुमान ठिक ठाउँमा लागोस्, त्यसले परिणाम निकालोस्। अर्थात् गगन थापा मलाई थाहा छ अहिलेदेखि काङ्ग्रेसको उपसभापति लगायतको गगन थापाले सेट गरेको काङ्ग्रेस कार्य समिति अर्थात् महामन्त्री, सहमहामन्त्री, उपसभापति जो जो छन् त्यो सिङ्गो सेन्ट्रल कमिटी जो गगनकै इर्दगिर्दमा उहाँकै भात खौरे जस्तो त नभनौँ, उहाँकै कुण्डली मण्डली हो, त्यसले गगन थापाको मलाई थाहा छ उसले आजैदेखि मिडियाबाजी गरिसकेका छ। गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनुभयो, धन्यवाद, तर हामी स्वीकृत गर्दैनौँ, तपाईँ अझै पनि नेपाली काङ्ग्रेस आवश्यक छ भन्नुहोला। तर गगन थापाले यदि होइन, जसरी टोनी ब्लेयरले लेबर पार्टीको हारपछि as a former prime minister उहाँले पदबाट राजीनामा दिनुभएको थियो र बहुमत लेबरका सेन्ट्रल कमिटी मेम्बरले नो नो thanks, तपाईँले राजीनामा फिर्ता गर्नुहोस् भन्दा म थुकेको थुक चाड्दिनँ, बन्दुकबाट निस्किएको गोली र मुखबाट निस्किएको बोली र लेखिएको राजीनामा फिर्ता हुँदैन भनेर उहाँले क्याटेगोरिकली स्ट्यान्ड लिए जस्तै गगन थापाले पनि त्यो ढङ्गको चरित्र देखायो भने चाहिँ वाह क्या बात, तपाईँमा राजनीतिज्ञ र राजनेताको क्षमता विकास भएछ। तपाईँ प्याउ प्याउ बोल्ने मात्रै होइन, ट्याउ ट्याउ गर्ने मात्रै होइन, तपाईँमा त्यो क्षमता विकास भएर आगामी दिनमा तपाईँ एउटा लिडरसिपको रूपमा आउनुहुन्छ र हाम्रो प्रतिस्पर्धामा अब तपाईँसँग प्रतिस्पर्धाको मैदानमा मजाले भेटिने हो, मजा पनि आउने हो भनेर भनौँला। तर यदि गगन थापाले होइन हौ साथी हो तपाईँहरूले भनिहाल्नु हो फिर्ता लिएँ भन्नुभयो भने यो कलाले नाटकले गगनलाई झन् बढी ड्यामेज गर्छ, सबभन्दा बढी आलोचना उनकै हुन्छ।
होइन,
म राजीनामा दिए जस्तो गर्छु, तपाईँहरू स्वीकृत नगर्नु भने जस्तै हुन्छ। अब हेर्नु, अर्जुन नरसिंह केसीमाथि चाहिँ अन्याय भएको छ है। अर्जुन नरसिंह केसी ससुरा भएको आधारमा होइन नि, अर्जुन नरसिंह केसी त गगन थापा नजन्मिँदा राजनीतिज्ञ भइसक्नु भएको थियो।
उहाँकै ससुरा रहेछ नि त।
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो, तर अर्जुन नरसिंह त्यही लेभलको मान्छे अहिलेसम्म ती दुई सौभाग्यबाट वञ्चित हुनुभयो। उहाँ त मोस्ट डिजर्भिङ क्यान्डिडेट हो, प्रधानमन्त्री र सभापति हो, उहाँमाथि अन्याय हुन्छ, त्यसकारण उहाँ त गगन थापाको पनि गुरु
मान्छे गगनको ससुरालाई पार्टी सभापति बनाउनु पर्छ अब।
होइन। यस्तो हो के, एकछिनको लागि मेरो श्रीमतीले योगदान गरिन् राजनीतिमा, अनि म जत्तिकै योग्य छिन्, मभन्दा योग्य छिन्, अनि म चाहिँ अलि ठुलो बडो पदमा पुगेँ, पछि उनी पनि आइन् भने ल पुण्य गौतमले नेपोटिजमको आधारमा श्रीमतीलाई स्वाट्ट क्रेन गरेर ल्यायो भन्न मिल्छ? मिल्दैन नि। मेरो छोरी भोलि योग्य भएर आइन् भने म मन्त्री भएँ, मेरो छोरी सांसद भइन् भने एकछिनको लागि म प्रधानमन्त्री भएँ, मेरो छोरी राजदूत भइन् वा मेरो छोरी वा छोरा मन्त्री भयो भने मैले ल्याएको ठहर छ त। सवाल यो हो कि उनीहरू मेरिटबाट आउनु पर्यो, योग्यताबाट आउनु पर्यो। अर्जुन नरसिंह केसी भनेको मेरिटबाट आएको व्यक्ति हो, उहाँलाई यो ढङ्गले आलोचना गर्नु उहाँप्रति घोर अन्याय हुन जान्छ, अनर्थ हुन्छ।
यहाँनिर
अब गगन थापाले
गगन थापा कुरा गरौँ कि गगन थापाले राजीनामा त दिए आज होइन, बिहानै समाचारहरूमा आयो, तर भोलि बिहान उनीहरूको केन्द्रीय समितिको बैठक बस्दैछ, नयाँ केन्द्रीय समिति हो होइन, कसरी हेर्नु भएको छ भोलि नै अब के छ, राजीनामा त फेरि केन्द्रीय कमिटीले पनि स्वीकृत गर्नु पर्ला। यदि स्वीकृत भएन भने फेरि गगन फेरि पार्टी सभापतिमै त्यो जिम्मेवारीमा फर्कियो भने त्यो चाहिँ झन् लज्जास्पद हुन्छ भन्नु खोज्नुहुन्छ तपाईँले?
त्यो त एउटा नाटक हुँदैन र।
मान्छे भोलि के हुन सक्ला त त्यो उनी त्यसो भए स्वीकृत नहुने सम्भावना बढ्यो।
95% चाहिँ उनले राजीनामा फिर्ता लिनेछन् अथवा ल ठिकै छ साथीहरूले भन्नुभयो भन्नेछन्।
ए
उनीहरूले कोठामा बनाएको योजना लागू हुनेछ। म पिटे जस्तो गर्छु, त रोए जस्तो गर, तपाईँ राजीनामा दिए जस्तो गर्नु, हामी अस्वीकृत गर्छौँ भन्ने सरसल्लाहको एउटा कलाविहीन नाटकको पर्दा त्यहाँ उग्रिनेछ र उनीहरूले राजनीतिमा चालेको मखमली पाइलाले अन्ततगत्वा एउटा नर्क खसाल्ने इन्तजाम हुन सक्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ गगन थापाले साँच्चै राजीनामा दिए फिर्ता गरेनन् भने उनी नैतिक रूपमा धेरै माथि पुग्नेछन् र नियमित महाधिवेशनमा पनि उनको उपस्थिति गह्रौँलो हुनेछ र नियमित महाधिवेशनको हलले गगनका धेरै कुराहरूलाई माफी दिएर भोलि सभापति पनि चुन्न सक्छ। गगन थापालाई त देउवाको
ए फेरि भोलि चाहिँ अहिले होइन, भोलि चाहिँ अर्को अबको नियमित महाधिवेशनपछि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ फेरि गगनको लागि।
हो, देउवाले हो देउवाले त्यो राम्रो हुन्छ। यस देउवाले रोएर गगन बाबु तिम्रो तपाईँको बुवा उमेरको मान्छे नियमित महाधिवेशन कोरिदिनुहोस्, एकत्रित भएर पार्टी महाधिवेशनमा जाउँला, अब तपाईँ चुनाव पनि जित्नु, सभापति पनि हुनुहोस्, प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनुहोस् भनेर भन्दा मानेनन्। काङ्ग्रेस र भाङ्ग्रेस हुने गरी कब्जा गरे छापमार शैलीमा। परिणाम के हो? त्यही विद्रोही काङ्ग्रेसहरू अर्थात् बागी काङ्ग्रेसहरू देउवाका मान्छेले 16 मत कल्ला हाल्दै अमरेश कुमार सिंहलाई उसको दुवै हातमा लड्डु हो। गगन थापाले चुनाव हारे, उनको लागि फाँसीको भन्दा डिजास्टर भयो। गगन थापाले नियमित महाधिवेशन कुरेर धैर्यता गरेर, धैर्यता अधैर्यताले डुबाएको हो नि त उनलाई, धैर्यता गरेर नियमित महाधिवेशन फेस गर्ने गरी अहिले चुनावमा गइदिए भए देउवाले अन्तर्घात गर्दैन थिए, गगनले चुनाव जितेर आउँथे, नियमित महाधिवेशनमा शक्तिशाली हुन्थे, उनी नै सभापति हुन्थे। अब कर्मको फल भोग्नुपर्छ। देउवाको आँसु लाग्यो भनेर पनि कतिपयले भनिरहेका छन्, तर अझै पनि गगन थापाजीलाई एउटा मौका प्राप्त छ। इतिहासले यो दुर्लभ मौका दिएको छ। उहाँले चाहिँ खुरुक्क यो दिएको राजीनामा फिर्ता नगर्नु होला। तपाईँ नियमित महाधिवेशनमा जानुहोस्। तपाईँले राजीनामा फिर्ता गर्नु हो भने तपाईँको राजनीतिक करियर लगभग द इन्डमा पुग्छ। हुन त किन फिर्ता गर्ने, उनीभन्दा योग्य मान्छेहरू छैनन् भन्ने जिकिर पनि होला, तर राजनीतिमा योग्यताले मात्रै सब कुछ गर्दैन।
होइन, यहाँ त सुनिल शर्माहरूलाई बनाउनुपर्छ भन्न थालिसकेको यहाँ सामाजिक सञ्जालमा।
त्यो त त्यसले केही महत्त्व राख्दैन, त्यो हावादारी कुरा हो। त्यो
होइन, सुनिल शर्मा योग्य छैन प्रधान सभापति बन्न कङ्ग्रेस।
छैनन्, त्यो कहाँ हुन्छ? त्यो पपुलिजमको लुतोकनाइ गर्नु हुँदैन कि क्षणिक रूपमा सन्चो होला, पछि त्यसले घाउ लगाउँछ। Sunil Sharma is the very junior cadre होइन। तर मेरो विचारमा गगन थापाले मेरो बेस्ट एडभाइस चाहिँ के हो भने तपाईँ फिर्ता नलिनुहोस्। लिनु भएन भने तपाईँ साँच्चै काङ्ग्रेसीहरूको देउवा प्यानलको पनि हृदय जितेर सभापति हुन सक्नुहुन्छ। फिर्ता लिनुभयो इनकेस भने पार्टी चिरा पर्छ। यसै त मिन विश्वकर्माले दुईटा काङ्ग्रेस भनेका छन् र पार्टी औपचारिक रूपमा विभाजित हुन्छ। नियमित महाधिवेशनले उहाँलाई तपाईँलाई पार्टी सदस्यबाट हटाएको करार गर्नेछन्। उनीहरूले पूर्णबहादुर खड्कालाई सभापति बनाउनेछन्, तपाईँले फेरि यता काङ्ग्रेस भाङ्ग्रेस जस्तो बनाउनु हुनेछ। बरु पूर्णबहादुर खड्कालाई सभापति मानेर जानु नै उपयुक्त हुन्छ नि। उनी त शालीन छन्, बेदाग छन्, निर्दाग छन्। गगनले त धैर्यता गरे हुन्थ्यो होला नि त। खैर अब उहाँलाई हतारो छ, के हुन्छ हेर्दै जाउँ।
हस् पुण्य सर, महत्त्वपूर्ण सम्वादको लागि धन्यवाद।
Thank you so much. Thank you.